स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते,
यहाँको परिचय?
म अञ्जली राजावादी, वीर गोर्खाली अभियानको।
हजुर, अभियन्ता हुनुहुन्छ।
हजुर,
यो अभियानमा अभियन्ता बनेर हिँडेको कति समय भयो?
अहिले भर्खर भर्खरै हो, एक वर्ष जति हुन थाल्यो।
एक वर्ष जति हुन थाल्यो।
हजुर
यो अभियानको मुख्य उद्देश्य राज संस्था फर्काउने हो।
हजुर।
कतिको सफल भइरहेछ तपाईँहरूको अभियान?
होइन, हामी चाहिँ अहिले लागिरहेको छौँ, जस राज संस्था हामी फर्काएरै छाड्छौँ।
तपाईँलाई विश्वास छ राज संस्था आउँछ भनेर?
हजुर हजुर, पूर्ण विश्वास छ।
र यो व्यवस्थाको विरोधमा तपाईँ किन लाग्नुभयो र यो फैलिएको एउटा जुन राज संस्था, राजतन्त्र फैलिएको चिजलाई तपाईँले उठाउन खोज्दै हुनुहुन्छ, गणतन्त्रको विरोधमा तपाईँ किन हुनुहुन्छ भन्नुहोस्।
गणतन्त्र भनेको अब कस्तो भने अहिलेको उसमा हाम्रो छोराछोरीदेखि लिएर दिदीबहिनीदेखि लिएर कोही पनि स्वतन्त्र छैन।
हजुर
एउटा भनौँ निर्मलाकै काण्ड भनौँ, अरू त्यस्तै त्यस्तै हजारौँ छ निर्मलाको बाहिर आयो, त्यस्तो भित्र छुपाएर अहिलेको उसले गणतन्त्रले धेरै कुराहरू छारातन्त्र गर्यो क्या।
हजुर,
गणतन्त्रको उसमा सदुपयोग गरेन कि छारातन्त्र गर्यो।
के के कुरा छाडातन्त्र गर्यो त?
खै को दिदीबहिनी सुरक्षा छ? को अहिलेको उसमा हामी मात्रै दिदीबहिनी मात्रै नभनौँ, पुरुष पनि बलात्कार भएका छन्, महिला मात्रै म भन्दिनँ।
हजुर हजुर, भनेपछि यो गणतन्त्रले देशको विकास भन्दा नि महिलाको मात्र होइन पुरुषको पनि बलात्कार गर्यो, भ्रष्टाचार गर्यो भन्ने तपाईँको तर्क हो।
हजुर, त्यही नै हो मेरो। राजा आइसकेपछि मैले किनकि यो टी सर्टमा मैले राजा रानीको लगाएको छु।
हजुर,
हजुर हजुर, देखिरहनु भएको छ होइन।
देखिरहेको छु म यो प्रश्न। हजुर
म जहाँ जाँदा पनि पुलिसदेखि लिएर सबैले मलाई हेरेर अलिकति हेर्ने दृष्टि नै अर्को छ, किनकि यहाँ राजा राजा हुनुहुन्छ नि, देशको हो नि, जस्तो चाहिँ कसैले फ्यालेर फ्यालिने राजा त होइन होइन।
हजुर हजुर हजुर,
त्यसमाथि पनि यो टी सर्ट लगाएर जाँदा मलाई छुट्टै गर्व लाग्छ त्यो ठाउँमा मलाई।
तपाईँले जस्तो छातीमा ज्ञानेन्द्र शाह र कमल शाहको तस्बिर अङ्कित टी सर्ट लगाउनु भएको छ,
हजुर हजुर हजुर।
एउटा किन यो टी सर्ट लगाउनु भयो? तपाईँलाई मैले प्रश्न सोधेँ भने के उत्तर दिनुहुन्छ?
म देशभक्ति, राजाप्रति मेरो आस्था छ।
हजुर
म किनकि मैले बिर्सेन भने पनि मेरो छोराछोरीले पनि बिर्सिँदैन नि त राजा।
हजुर
अहिलेको बच्चाहरूलाई त एउटा देशमा राजा थियो भनेर त्यसरी कहानी सुनाउनुपर्छ।
हजुर
राजा भनेको के हो? पृथ्वीनारायण शाहको त हामीले किताब पढेर थाहा पाएको छौँ नि, हामीले त थाहा थिएन नि। जस राज संस्था त हामीले मेट्न दिनु भएन नि।
हजुर,
त्यही भएर राज संस्था अब जिउँदो राख्नुपर्छ, हामीले गणतन्त्रलाई फ्यालेर राज संस्था ल्याउनुपर्छ भन्ने अभियानमा छु म।
राज संस्था नै किन ल्याउनुपर्छ त? देशलाई जिउँदो बनाउन त अरू अरू संस्थाले पनि त हुन्थ्यो होला, किन राज
कुनैले पनि गर्न सक्दैन, किनकि राज संस्था भनेको हामी बाजेदेखि लिएर नि बाजे बरु पुस्तौँ पुस्तौँ धेरै नै पुस्तौँदेखि नै चलेर आएको राज संस्था हो। राज संस्था फ्यालेको पनि छैन, कसैले फ्यालेर फ्यालिने पनि होइन राज संस्था भनेको।
किन फैलिएको छैन? 62-63मा त्यत्रो लाखौँ करोडौँ मान्छे जनताहरू आन्दोलनमा आए, ए ज्ञाने चोर देश छोड पनि भने, गणतन्त्र लादियो, राजाको काहीँ नाम लिँदैनन् केही राजावादीहरू बाहेक, कसरी फैलिएको छैन भन्नुहुन्छ तपाईँ?
कसरी फ्याल्यो भन्नुहुन्छ? केही वर्ष, केही दिन, केही महिना जस्तो मात्रै राज अलिकति विश्राम लिएर बस्नुभएको मात्रै। यो उहरूले जनताहरूलाई कतिको सुख दिन्छ, कतिको उ दिन्छ। अनि यो गणतन्त्रको अलिकति तौलमा ढगमा तराजुमा हुन्छ नि तौल जो हो बराबर, त्यो कतिको मैले राजालाई त आफ्नो देशको माया छ, हरेक कुराहरू छ नि त।
हजुर हजुर हजुर,
राजाले कतिको जनतालाई सुरक्षित राख्छ त, कतिको यहाँ हरेक कुरामा भ्रष्टाचारमा के हुन्छ। राजा हुँदाखेरि यस्तो भ्रष्टाचार भएको थियो?
हजुर, भन्नाले तपाईँ भन्न चाहनुहुन्छ कि राजतन्त्र अथवा राजा राज संस्था रह्यो भने देश बाँच्छ, देशका सिमाना मिचिँदैन र हामी नेपाली भएर हिँड्ने एउटा वातावरण बन्छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ के बनेको छैन नेपाली?
छैन, यो यसलाई म मान्दिनँ, किनकि अहिलेको राष्ट्रपतिलाई पनि मान्दिनँ, अहिलेको के अरे प्रधानमन्त्रीलाई पनि मान्दिनँ, अहिलेको कुनै नेतालाई पनि म नेता भनेर मान्दिनँ।
तपाईँ किन मान्नुहुन्न? यत्रो 14-14 देश जेल बस्नुभएको चाहिँ वृद्धहरूले वृद्ध भत्ता पाउनुपर्छ भन्ने नेतालाई तपाईँ किन मान्नुहुन्न? हेर्नुहोस्,
14 वर्ष जेल के हाम्रै राजनीतिको लागि, जनताको लागि लडेर आउनुभएको हो हाम्रो अहिलेको प्रधानमन्त्री।
तर उहाँ जेल बस्नुभयो चाहिँ जनताको प्रजातन्त्रको लागि।
कसैले आफ्नै मालिकलाई मार्यो भनेर पनि आएको छ नि, मालिकलाई मारेर केपी ओली जेल बस्यो भन्ने छ। जनताको लागि लडेर आएको हो, हामीले जनताले चुनेर ल्याएको हो।
उहाँलाई एउटा देश बनाउने भिजन उहाँसँग छ। अहिले मान्छेहरूले साथ नदिएर उहाँ भन्नुहुन्छ मलाई जनताले विश्वास हुन्छ नि केही भएन र मैले गर्दैछु, यो चुट्कीमा हुने होइन विकास भनेर भन्नुहुन्छ।
हजुर,
हुन पनि हो, विकास चुट्कीमै हुँदैन होइन।
होइन,
अब देश विकसित भइरहेको छ, रोड कत्रो थियो राजतन्त्र हुँदाखेरि, अहिले कत्रो भएको छ, के त्यो चाहिँ विकास होइन?
त्यो हुँदै होइन, किनकि राज संस्था हुँदाखेरिको जति छ नि मठ मन्दिर स्कुल कलेज जति छ नि सरकारी हस्पिटल सबै राज संस्था हुँदाखेरिको अहिलेकोले कसैले के ओ केपीले खै घर घरमा पेट्रोल कारखाना ऊ के अरे पाइप ल्याइदिन्छु, ग्यास ऊ ल्याइदिन्छु, खै सबै भएको छ?
हजुर
के भएको छ?
त्यो हुँदैछ नि, त्यो त के चुट्कीमै हुन्छ त विकास भन्ने चिज।
पछि अहिले कति वर्ष भयो प्रधानमन्त्री हुनुभएको, कति वर्ष भयो ल भन्नुहोस् त?
विकास भन्ने चिज अब
किन अनि 3 वर्षमा के गरेर देखाउनु भयो त?
अहिले 3 वर्ष हुनुभयो।
त्यो त सबै वृद्धलाई वृद्ध भत्ता दिएको नि, त्यो जनतालाई त्यो उसलाई भेडा बाख्रालाई त्यो के भन्छ घाँस दिएर लोभ्याएको हुन्छ नि, जनतालाई त्यो छारो हालेको मात्रै हो।
के चाहिँ भन्नाले तपाईँ चाहनुहुन्छ राजतन्त्रै आओस् र राजतन्त्र आउँछ नै।
हजुर आउँछ नि।
तपाईँलाई धेरै भिडियोहरूमा देखियो, राजा लिन पनि तपाईँ एयरपोर्ट पुग्नु भएको थियो, कता कता राजावादीहरूको कार्यक्रममा पनि पुग्नुहुन्छ होइन।
हजुर
अब त्यहाँ पुगेर तपाईँले जुन माहौल देख्नुहुन्छ नि, 100-150 जनाको माहौल छ त्यहाँ, त्यो 100-150 जनाले राजा र राज संस्थालाई पुनर्स्थापना गर्न सक्छ त?
हजुर 100-150 जना मात्रै छैनन्, किनकि सब मान्छेको मनमा उसमा मैले हरेक प्रहरीको लागि सोध्छु, किनकि म कसैसँग डराएर कसैको मलाई उ छैन, डगमगाएर म हिँड्छु, किनकि प्रहरीलाई सोध्छु म त राजावादी हो नि, म डाइरेक्ट राजावादी भन्छु, किनकि म यता यो पार्टी यो पार्टी भनेर म कहिले भन्दिनँ कि म राजावादी हो। तपाईँहरूलाई के ल हामी पनि अगाडिबाट नसके हामी पछाडिबाट हजुरलाई साथ दिन्छौँ भनेर यस्तो गर्छन्, किनकि मलाई कति खुसी लाग्छ त्यति बेला, किनकि राज संस्थामा चाहिँ सबलाई राजा चाहिसकेको छ, बोल्न मात्रै नसकेको हो अहिले, किनकि सरकारको नुन खाएको भएर एमाले अहिले एमालेको ऊ भएको भएर सिर्फ बोल्न नसकेको सबलाई चाहिएको छ।
हजुर, तिनीहरूले
अहिलेको नेतालाई पनि राजा चाहिसकेको छ, सिर्फ बाहिर देखाउ, भित्र एउटा दाँत बाहिर एउटा दाँत मात्रै हो।
हात्तीको जस्तो देखाउने चपाउने।
हजुर सिर्फ त्यति मात्रै हो।
तपाईँको जुन टी सर्टमा लेखिएको छ, जहाँ सिङ्गो देश हुन्छ त्यहाँ राजा रानी हुन्छ, अथवा जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो देश हुन्छ
हजुर हजुर
भनेर तपाईँ विश्वास गर्नुहुन्छ। राजा एउटा भगवान् विष्णुको अवतार, राजाले नै सब थोक गर्छन् होइन।
हजुर हजुर
अब चाहिँ राजाले सब थोक गर्ने भए त्यो जुन जनआन्दोलन जुन भयो नि, के अरे यो जनयुद्ध भयो नि, त्यो जनयुद्ध रोकिनुपर्ने ती जनताहरूले किन बुझेनन् त?
हजुर
राजाले के सन्तुष्ट दिएका भए, जनताहरूलाई बुझाएको भए के त्यो जनयुद्धमा लाग्थ्यो होला नि त? पक्कै पनि राजाले गल्ती गरेरै त त्यो जनयुद्धमा लाग्नु परेको होला नि त।
होइन, राजाबाट गल्ती कुनै भएको पनि छैन। राजा कस्तो भने ट्र्यापमा पर्नुभयो, किनकि राज संस्था कसरी यताउता उहाँलाई कि उहाँको कान्छो भाइ मात्रै भइदिएको भए पनि अलिकति आड भरोसा हुने कुरा हुन्थ्यो होइन।
हजुर हजुर
पछाडि आफ्नो दाइ त जानुभयो, छुट्टै शोक छ उहाँलाई, सर्वस्व राजाको वंशै नाश भएको छ होइन भन्नुहोस् त।
हजुर हजुर हजुर
उहाँ एउटा माइलो व्यक्ति, माइलो छोरा, राजाको माइलो छोरा, उहाँले के सोच्नु भने अलि वर्ष जनताहरूले गरून् न के हुन्छ त, अलि वर्ष यिनीहरूले कसरी चलाउँदो रहेछन् त त्यो।
हजुर हजुर। जनताहरूले राष्ट्रभक्ति राष्ट्रियता बुझुन्,
हजुर बुझुन् अलिकति, किनकि ढिलो चाँडो राज संस्था आउँछ,
राजतन्त्र र गणतन्त्रको अन्तर बुझुन्, नेताको असलियत बुझुन् भनेर छोडे भन्नुभयो होइन।
बुझुन्। हजुर यही हो।
तपाईँको धारणा यही नै हो। हामीले होइन बाहिर अफिस बाहिर चाहिँ चिया खाँदै पनि यही कुरा गऱ्यौँ।
हजुर हजुर
तपाईँले होइन भनेअनुसार यो कुरा अब यहीँ पनि दोहोरियो।
हजुर
अब राज संस्था आउँदा उही पुरानो भएर आउँछ या नयाँ भएर आउँछ, कस्तो तरिकाले आउँछ त?
हजुर अबको आउँदाखेरि राज संस्था भनेको जनताको एक एक मन मर्म सबै कुरा बुझेर आउँछ, किनकि
के पहिला चाहिँ राज संस्थाले मन र मर्म बुझेको थिएन तपाईँको भनाइ?
होइन पहिलाको जनता र अहिलेको जनतामा पहिलाको शिक्षित थिएन नि त, जति अहिलेको शिक्षित छन् नि बच्चाहरूदेखि लिएर हरेक कुराहरूमा एजुकेसन छ नि मान्छेमा, जुन पहिलाको त्यस्तो थिएन।
हजुर हजुर। तपाईँ
किनकि अहिलेको भनेको बच्चाहरू ए यो हामीले गर्न सक्छौँ भने, पहिला हामी पुलिस भने चाहिँ कति डराउँथ्यौँ, आर्मीको गाडी हिँड्दा हामी लुक्थ्यौँ, ढोका पछाडि आएर लुक्ने हामी नै हो, अरूलाई नखोजौँ अरूलाई नभनौँ, किनकि हामी नै हो भने चाहिँ अहिले हामी नै पुलिसलाई गएर औँला ठहराउँछौँ, चप्पल हान्न ऊ पनि पछि हट्दैन, हामी पनि पछि हट्दैनौँ, किन यो सबै अहिलेको उसले जनाएको होइन।
हजुर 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 हजुर, त्यो बिल्कुल त्यो तपाईँहरूले गर्नुभयो होला होइन।
हजुर
जस्तो अब होइन त्यो एउटा कुरा मैले नै दोहोऱ्याउन चाहेँ, हामी नि सानोमा स्कुल पढ्न जाँदाखेरि आर्मीसँग हात मिलाउँदाखेरि चाहिँ छुट्टै महसुस हुन्थ्यो, आनन्द आउँथ्यो होइन।
हजुर
अहिले त त्यो आर्मीप्रति सम्मान त्यति छैन, तर त्यो भन्नु त मिल्दैन होइन।
हजुर
म तपाईँसँग एउटा जनता भएर मात्र कुराकानी गर्दैछु, पत्रकारको हैसियतले होइन कि तपाईँलाई मैले एउटा दिदीको नाताले प्रश्न सोध्दैछु होइन।
हजुर हजुर हजुर
अब म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले भन्नुहुन्छ राज संस्था आउँछ, हामी ल्याउँछौँ, ल्याएरै छोड्छौँ।
हजुर
उता प्रचण्ड हाम्रा चाहिँ अहिलेको यो जुन हिमायती, गणतन्त्रका हिमायती, गणतन्त्रका नायक, महानायकै भनेर अहिले सबैले भन्ने गरेको महानायक प्रचण्डज्यूले भन्नुभयो, ए राजा तिमी बकबक नगर, बकबक गऱ्यौ भने तिमीलाई नागार्जुनबाट पनि निकाल्न पर्ला भनेर भन्नुहुन्छ।
हजुर हजुर त्यो
उहाँले नागार्जुनबाट निकाल्ने भन्नुहुन्छ, तपाईँहरू चाहिँ राज संस्था फर्काउँछ।
हजुर हजुर
उहाँलाई चाहिँ देशबाटै निकाल्न सक्छन् भन्ने कुरो चाहिँ आइसक्यो।
प्रचण्डजीको भनाइअनुसार?
हजुरहरू सबैले नि जनताहरूले गलत बुझिरहनु भएको छ के। उहाँले भन्न खोज्नु भएको चाहिँ ऊ के अरे राजा हजुरलाई अब हामी नागर्जुन बाट सिधै हामी नारायणहिटीमा ल्याएर राख्छौँ भन्न खोजेको हो। हजुरहरूको सोचमा हल्का गलत मात्रै गएको हो यो सबै।
भन्नाले नारायणहिटी आउनलाई नागर्जुन छोड्नुपर्छ, त्यही भएर हामीले तिमीलाई त्यहाँबाट निकाल्छौँ भन्ने कुरा भन्नु तपाईँको भनाइअनुसार त्यो भयो।
हजुर निकाल्छौँ भन्ने मात्रै हो, किनकि उहाँ मान्छेले हजुर हजुर हजुर
भनेपछि प्रचण्डले नै ल्याएर राख्छ नि त अब नारायणहिटीमा।
प्रचण्ड नै होइन कि सबै हाम्रो अहिले भएको नेता जति सबैले ल्याएर राख्ने हो कि, शपथ लिनै पर्छ के, शिरपेच लगाउनै पर्छ।
हजुर हजुर, तपाईँलाई यो विश्वास छ राजा आउँछन्, राजा आउनै पर्छ फेरि।
हजुर आउनै पर्छ,
तपाईँको जुन
ढिलो चाँडो भन्दैन, सकेसम्मको चाँडो यो वर्ष भित्रमा राजा नारायणहिटी आइबक्सिन्छ।
यति विश्वास छ, यति कन्फिडेन्स छ, यो सम्पूर्ण वीर गोर्खालीको चाहिँ उत्साह हो कि यो तपाईँको मात्रै उत्साह हो त?
हजुर हजुर
यो
यो हामी सबैको सबैको।
सबैहरू सबैको उत्साह हो यो।
हजुर हामीलाई कसैले किनेर पनि राखेको होइन, हामीलाई कसैले हामी त्यो पनि होइन।
भनेपछि भन्छन् नि, जस्तो अब होइन किनेको कुरा गरौँ हो, किनेको कुरामा चाहिँ
हजुर हजुर त्यस्तो कुराहरू पनि मैले किन बोल्न ऊ हुन्छ। हजुर
राजाले पैसा खुवाएर मान्छेहरू पालेर 2-4 हजार 2-4 लाख दिएर सडकमा आफैले उतार्छन् भन्ने भन्छन् नि, यो कुरालाई तपाईँले कसरी पुष्टि गर्नुहुन्छ कि?
हजुर त्यो सबै झुटो हो।
हजुर
यसलाई कसैले नै राजाले पैसा दिएर हामीलाई स्कुटरमा पेट्रोल हालेर हामी कुदेको होइन, किनकि हामीलाई जहाँ जहाँ राजाको बारेमा ऊ हुन्छ नि विरोध हुन्छ त्यो त्यो ठाउँमा हामी पुग्छौँ, किनकि हामी राजा सही हो, किनकि अहिलेको गणतन्त्र भनेको छारातन्त्र हो, त्यो भन्न खोज्ने मात्रै हामीले।
भनेपछि हजुर हजुर, अहिलेको तपाईँको भनाइअनुसार अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ, अहिलेसम्म तपाईँले भन्नुभयो गणतन्त्रले महिलाको मात्र होइन पुरुषमाथि पनि बलात्कार गर्यो होइन?
हजुर हजुर हजुर
जनता प्रत्येक जन्मेका जनताहरूको टाउकोमा जन्मिने बित्तिकै रुनुभन्दा अगाडि तेरो ऋण यति छ भनेर सुनाइदियो होइन?
हो भनेर बोकाइदियो। हजुर हजुर हो
तपाईँले अहिलेसम्म भन्नुभए अनुसार तपाईँको होइन हामीले कुरा गर्दै थियौँ कि बाहिर चिया खाँदै त्यो कुरा मैले दोहोऱ्याउन चाहेँ, हिन्दू अधिराज्य र राज संस्थाको पुनर्स्थापना नै वीर गोर्खालीको प्रमुख ध्येय र लक्ष्य हो।
हजुर हजुर हो, यो नै हो हाम्रो।
भनेपछि यो वर्षभरिमा ल्याउनुहुन्छ राज संस्था।
हामीले जसरी पनि हामी मरेर भए पनि राजा ल्याउँछौँ, मरेर गएर हामी शहीद बनाउँला, एउटा कुनै केही बनाउँला, त्यो हाम्रो ठाउँमा छ होइन, तर राजा ल्याएरै छोड्छौँ।
हजुर, तपाईँ राजाको लागि यति चाहिँ प्रेम बोक्नु भएको छ, राज संस्थाको लागि यति प्रेम बोक्नु भएको छ, मानौ भोलि राजा आएनन्, आउन दिएनन्, यी सबै जनताहरू चाहिँ दलहरूमा बिकेर पैसा खाएर राजा मुर्दाबाद भनेर राजा आएनन् भने त्यो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
हजुर त्यो म विश्वासै गर्दिनँ। राजा तीनचोटि त राजा हुनै हुन्छ, किनकि दुईचोटि भइसक्नुभयो, अब एकचोटि राजा जसरी पनि ज्ञानेन्द्र सरकारै हुने हो राजा।
हजुर हजुर हजुर, अब
राजा त राजा ज्ञानेन्द्र सरकार हो, अरू त कोही राजा हो। हामीले त राष्ट्रपतिलाई राजा माने छैन, ऊ के अरे केपी ओलीलाई राजा माने छैन, हामी त राजा लिन जान्छौँ नि। केपी ओली कहाँ गएको? एउटा ज्वरो आउँदा एउटा उहाँ विदेश पुगेको हुन्छ।
हजुर हजुर
हाम्रो राजा त नेपालमै हो नि, औषधि गर्ने।
हजुर हजुर हजुर, त्यही त नेपालमै।
राजखलक त कहीँ पनि जाँदैनन्, कहीँ अहिलेसम्म कहीँ गएको थाहा छ हजुरलाई?
हजुर हजुर, त्यो समाचारमा आएको छैन र गएको छैन यो।
छैन। अनि राजालाई त आफ्नो देशको माया छ नि।
हजुर, अनि यही नेताहरूलाई चाहिँ के माया छैन?
यी अहिलेका
माया नभएको भए
यिनीहरूलाई छैन, आफ्नो ढुकुटी कसरी हुन्छ बलियो बनाउने मात्रै हो।
होइन? तपाईँ फेरि राजतन्त्र आएको चाहने एउटा महिला नारी तपाईँ भन्नुहुन्छ, हुन त यो कुरा अब धेरैजना साथीहरूसँग र अहिले पनि हामीले कुरा गर्दा जोड्यौँ, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचारहरू हुँदैनन् राजतन्त्र आउँदाखेरि।
हजुर
के राजाका पालामा राजतन्त्र हुँदा कोही पनि महिलाहरू बलात्कृत थिएनन्?
होइन, बलियो थिए, तर त्यस्तो होइन कि सिर्फ एउटा नियम कानुन थियो नि, त्यो घेराभन्दा बाहिर जे अहिलेको छ नि ऊ निर्मलाको, फेरि निर्मलाकै दोहोरियो होइन बार बार, किनकि यो न्याय पाएको छैन, न्याय नपाउँदाखेरि मलाई एकदम पीडा हुन्छ के, पीडा हुन्छ।
हजुर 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 हजुर
अनि किनकि ऊ कस्तो भने एउटा नियम कानुन हुन्छ, राजा भएपछि त्यो घेराभित्रभन्दा बाहिर जाँदैन नि।
हजुर हजुर
अहिलेको त्यो नियम कानुन कहाँ छ? खै हत्यारा पत्ता लाग्दैन।
हजुर हजुर,
लगाऊ भने मलाई दियोस्, मलाई जिम्मा दियोस्, म एक महिना होइन म एक हप्ताभित्र त्यो निर्मलाको हत्याकाण्ड उ गर्छु, पत्ता लगाएर छाड्छु।
भनेपछि तपाईँ
नत्र यो देशमा झुन्ड फाँसी दिनु मलाई टुरी खेलमा
एक हप्तामा तपाईँ पत्ता लगाउनुहुन्छ, तपाईँले जिम्मा पाउनुभयो भने त्यो विषयमा।
भयो भने। हजुर
भनेपछि तपाईँमा यति धेरै विश्वास छ
एकदमै मलाई, किनकि
कि तपाईँ गर्न सक्नुहुन्छ यो काम, सबै कामहरू।
हजुर
तपाईँको अभियानमा लागेका यो वीर गोर्खाली अभियानमा राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य तपाईँहरू जो भन्नुहुन्छ, सबैमा यस्तै ऊर्जा उत्साह छ कि तपाईँमा मात्रै हो यो उत्साह?
हजुर होइन, हामी सबैमा यो कस्तो भने अब नेपाली जनता जो जो राजा चाहन्छ नि सबैमा यस्तै छ।
हजुर, भनेपछि सबैमा यस्तै उत्साह छ।
हजुर किनकि चुप लगाएर मेरो सानो छोरी पनि अस्ति सुन्नुभयो होला, हेर्नुभयो होला भिडियोमा होइन, उसले पनि राजा चाहियो भनेर, किन मैले सिकाएर लगेको होइन नि बच्चाहरूको, किनकि मैले राज संस्थालाई मर्न दिएको छैन, किनकि राज संस्था हामीलाई चाहिन्छ।
हजुर, मैले हेरेको थिएँ। हजुर, मैले पनि खिचेको छु तपाईँहरू। हजुर
त्यो कारणले गर्दा बच्चाहरूलाई थाहा छ नि, हामी जत्रो बच्चा, हामीभन्दा सानो बच्चाहरूलाई थाहा छैन, किनकि राजा भनेको के हो, यस्तो हो उस्तो हो भन्छन् अहिलेको बच्चाहरूले।
हजुर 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 हजुर
त्यो होइन नि, बच्चाहरूलाई हामीले सिकाउनु पऱ्यो कि राज संस्था भनेको, राजा भनेको हाम्रो विष्णु भगवान हो, रानी भनेको लक्ष्मी, एउटा लक्ष्मी भगवान भनेर हामी ढोक्छौँ।
हजुर हजुर हजुर।
राजालाई हामी किन ढोक्छौँ?
लक्ष्मीनारायण हुन् राजाहरू त।
हजुर, विष्णु भगवानको अवतार भनेर राजा भनेको।
हजुर हजुर।
राजालाई देख्ने बित्तिकै हाम्रो शिर किन झुक्छ?
भनेपछि
यी नेतालाई देख्दाखेरि झुक्छ, तिनीहरूलाई देखेपछि चप्पल हान्नु मन लाग्छ,
नेताहरू देखेपछि चप्पल हाल्न मन लाग्छ, राजा देखेपछि तपाईँको शिर झुक्छ।
त्यो शिर झुक्छ। हजुर,
यो कारण किन त फेरि?
किनकि राजा भनेको राजा हो के, देशमा राजा भनेको राजा हो। यी अहिलेका गणतन्त्रका चोर नेता भनेको नेता चोरै हुन्,
चोर हुन् यिनीहरूले, देशको भलो गर्दैनन्, देश लुट्छन् तपाईँको भनाइ।
गर्दैनन्, देश लुट्छन्, आफू आफू बन्ने हो। एउटा ज्वरो आउँदा जापान र अमेरिका पुग्छन्, यिनले देशको लागि गर्छन्?
हजुर
ऊ के गर्छन्? पिच गरेको हुन्छन्, अहिलेको अहिले उक्किने के गरेको छ?
हजुर। हुन त तपाईँले भन्नुभयो, अहिले हामीले भन्छ बाहिरै कुरा गरौँ, यो कति प्रसङ्ग ल्याइरहनु।
हजुर,
महेन्द्र सरकारले बनाउनु भएको त्यो पूर्व पश्चिम राजमार्ग अहिलेसम्म पिच उप्किएको छैन, यिनीहरूले गरेको एक महिनामा उप्कियो।
अनि
अहिले पनि कुरा गर्दाखेरि भयो। हुन त फेरि मैले
ओ हाम्रो देशको धरालाई त्यसरी भएको, राजा भएको भए अहिलेसम्म हुन्थेन, अनि उठिसक्थ्यो।
धरारा उठिसक्थ्यो, धरारा उठिसक्थ्यो तपाईँले भनेअनुसार। त्यो त
पीडा छ नि हामीलाई पनि, देशको हामीलाई माया छ नि, यी नेतालाई छ?
हजुर, अब त्यो त नेताहरूको कुरा, नेताहरूको मनमा उहाँहरूलाई चाहिँ देशको माया भएरै होला आफू नेता, प्रधानमन्त्री, रक्षा मन्त्री, दुनियाँ मन्त्री बन्नलाई उहाँहरू उत्सुक हुनुहुन्थ्यो होइन। अब चाहिँ
आफ्नो आफ्नो पुस्तौ पुस्तौलाई बनाउने मात्रै हो। राजा भनेको राजै हो, राजा जस्तो यी अहिलेका दलाल चोर नेताहरू छैनन्।
देशको मायाले
बारम्बार भनेको छु मैले, एउटै कुरा कति दोहोऱ्याउँ होइन।
हजुर हजुर। हस् त, तपाईँसँग कुराकानी गर्दा रमाइलो लाग्यो। तपाईँहरूको अभियानले पूर्णता पाओस् हामी हाम्रो तर्फबाट र हाम्रो चाहिँ च्यानलको तर्फबाट पनि तपाईँहरूलाई बधाई छ, शुभकामना पनि दिन चाहन्छौँ। यति भन्दै अब हामी बिदा हुन्छौँ। धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।